उहाँहरूको बयानबाजी हेर्नुहोस्, आजको दिनसम्म कतिवटा बयान फेऱ्यो। घरि जिटिआर भन्छ होइन, घरि त के अरे मलाई गृहमन्त्रीले फोन गरेर मलाई बस्नु भनेको छ भन्छ। गृहमन्त्रीले त त्यसरी त भनेको जस्तो त मलाई लाग्दैन। यद्यपि अब उहाँहरूको भन्ने तरिका, काम गर्ने तरिका अब पुरानै ढङ्ग, पुरानै शैलीको छ। अनि च्यापटर क्लोज त अगाडि पनि भनेकै हुन्, आन्दोलनको कालमा पनि भनेकै हुन्। हामी अहिले चाहिँ लफडा नगरौँ, झगडा नगरौँ। अब च्यापटर क्लोज कसले भन्दैछन्, भाजपालाई फरक पर्दैन कसैले च्यापटर क्लोज गर्छ भने, भाजपालाई फरक पर्दैन कसैले च्यापटर क्लोज गर्छ भने। वास्तवमा यहाँको क्षेत्रीयवादको नारा चाहिँ यो एउटा मैले बारम्बार भन्दैछु नि, यो एउटा माध्यम मात्रै भएको छ। क्षेत्रीयवादको नाममा जनतालाई उकासेर, जनतालाई बाटोमा ल्याएर नेताहरूले मलाई खाने, नेताहरूले लड्डु खाने, सत्ताको लड्डु खाने, जनतालाई उकासेर जनतालाई बाटोमा ल्याएर नेताहरूले मलाई खाने, नेताहरूले लड्डु खाने, सत्ताको लड्डु खाने। अनि यहाँ चाहिँ एकजनालाई हिरो बनाउने हिसाबले एकजना मान्छेको निर्देशनमा जसरी अगाडिको आन्दोलनहरू चल्यो है, आन्दोलन चल्यो, फेरि त्यसलाई चौतारी भन्दै बिसायो, त्यही आन्दोलनको विरोध गर्यो, घरि केन्द्रको विरोध, घरि राज्यको विरोध, घरि जहाँ जहाँ उनीहरूलाई कम्फोर्टेबल हुन्छ, जहाँ जहाँ उनीहरूको स्वार्थपूर्ति हुन्छ। अनि क्षेत्रीयवाद भनेको चाहिँ उनीहरूको स्वार्थ त होइन नि त। यो कुरोको त हामी घोर विरोध गर्छौँ। हामी भन्दैछौँ जनताको राज स्थापित हुनु पर्यो, नेताको होइन। बहुत गर्यो नेताहरूले खेलाइछ, बहुत खेलायो फुटबल बनाएर जनतालाई। अब जनतालाई भकुन्डो बनाउने, फुटबल बनाउने राजनीति हामी चाहिँ मान्दैनौँ। उनीहरू कसरी गर्छन् हामीलाई लेना देना छैन। यद्यपि हामी चाहिँ यो खालको अगणतान्त्रिक कार्यप्रणालीको घोर विरोधै गर्छौँ। अन्त क्षेत्रीयवाद मास्यो भनेर जसले भन्दैछ, तर उनीहरू आफ्नो स्वार्थमा छन्, उनीहरूको दलगत पनि होइन, उनीहरूको व्यक्तिगत स्वार्थका निम्ति जनतालाई भड्खालोमा हालेर गोर्खाल्यान्डको नाम गर्दै जनतालाई बाटोमा ल्याएर फेरि राम्रो हुने दिनमा अशान्ति गर्न खोज्दैछन्। तर कहीँ न कहीँ यो मुद्दा फते भइसकेपछि कसैको गरी खाने बाटो हराउँछ कि भन्ने डर पनि होला। हुन त यहाँको पहाडको राजनीति अनि राजनैतिक दल मुद्दा केन्द्रित छ, मुद्दाबाटै मुद्दाकै नाम गरेर यहाँ राज्य के अरे राजनैतिक दलहरू जन्मने गर्दछन् होइन। मलाई लाग्छ कहीँ न कहीँ उहाँहरूलाई भए पनि होला कि भोलिको दिनमा मुद्दाको छिनोफानो भयो भने चाहिँ हाम्रो गरी खाने बाटो मर्छ कि भन्ने पनि होला। तर हामी त्यो कुराको वास्ता गर्दैनौँ। सबैलाई थाहा छ अब डबल इन्जिनको सरकार बनिसकेपछि त्यही पनि अब विधानसभाको पटलबाट संविधानको उच्च अहोदामा बस्ने माननीय गभर्नरले गोर्खाल्यान्डलाई उच्चारण गर्दै गोर्खाको दीर्घकालीन माग पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि हामी काम गर्दैछौँ भनेर भनिसकेपछि अब सरकार चाहिँ गर्ने पक्षमा छ हाम्रो। उहाँहरूको बयानबाजी हेर्नुहोस्, आजको दिनसम्म कतिवटा बयान फेऱ्यो। घरि जिटिआर भन्छ होइन, घरि त के अरे मलाई गृहमन्त्रीले फोन गरेर मलाई बस्नु भनेको छ भन्छ। गणतन्त्र हो नि, यहाँ त जनताले निर्णय गर्ने हो नि, जनताले निर्वाचनद्वारा के अरे निर्वाचित गरेर निर्णय गर्ने हो पछिको दिनमा राज्यको मुख्यमन्त्री को बन्छ भनेर होइन र। गृहमन्त्रीले त त्यसरी त भनेको जस्तो त मलाई लाग्दैन। यद्यपि अब उहाँहरूको भन्ने तरिका, काम गर्ने तरिका अब पुरानै ढङ्ग, पुरानै शैलीको छ। अनि च्यापटर क्लोज त अगाडि पनि भनेकै हुन्, आन्दोलनको कालमा पनि भनेकै हुन्। हामी त्योपट्टि जाँदैनौँ। हामीले भन्दैछौँ हामी प्रतिशोधको भावनाले राजनीति गर्दैनौँ होइन। हामी प्रजातान्त्रिकसँग पनि दुश्मनी लिनु छैन, टिएमसी गर्ने साथीभाइहरूलाई पनि दुश्मनीको रूपले हेर्नु छैन। हामी त्यो प्रतिशोध र घृणाको राजनीतिदेखि माथि उठेर समग्रतामा हामीले त्यही अपिल सुरुको दिनदेखि अपिल गर्दैछौँ नि, मुद्दामा हामी जम्मै एक हौँ न होइन। चाहे प्रजातान्त्रिक मोर्चा होस्, टिएमसी गर्ने होस्, यहाँ कङ्ग्रेस गर्ने होस्, सिपिएमै गर्ने होस्, जोसुकै होस् न, गोर्खाहरूको मुद्दामाथि चाहिँ हामी एकत्रित बनाउँ न। बाँकी पछि व्यवस्थामा बस्दाखेरि, समाधान भइसकेपछि बस्दाखेरि आफ्नो आफ्नो हैसियतले आफ्नो आफ्नो दमले लड्दा भइगयो त्यति बेला होइन। तर अहिले चाहिँ लफडा नगरौँ, झगडा नगरौँ। अब च्यापटर क्लोज कसले भन्दैछन्, भाजपालाई फरक पर्दैन कसैले च्यापटर क्लोज गर्छ भने, भाजपालाई किन फरक पर्छ र? पर्दैन नि। अनि हामी त आफ्नो यो कार्यकर्ताले बनेको सङ्गठन हो नि। आज सन्जीव लामा नहुँदा, साकाल देवान नहुँदा, डाक्टर नकुल छेत्री नहुँदा भाजपा चल्दैन भन्ने कुरा होइन नि त। यो त कार्यकर्ताले बनेको सङ्गठन हो। म जस्तो कार्यकर्ता त करोडौँ छ। अनि यो कार्यकर्ता के अरे सन्जीव लामाले पार्टी छोड्दैमा, सन्जीव लामालाई केही भन्दैमा भाजपा सकिन्छ भन्ने त होइन। यो त गलत धारणा हो। सङ्गठनलाई बुझिसकेका पनि छैनन् उनीहरू, त बुझेका छैनन् वास्तवमा सङ्गठनको नीति कस्तो हुन्छ, आइडियोलोजी के हो, यो सबै कुरा बुझेका छैनन्। अनि क्षेत्रीयवादको कुरामा चाहिँ म के भन्न चाहन्छु भने आज आसाममा दुई पटक भयो भाजपाको सरकार बनेको होइन, र आसामको क्षेत्रीयवाद कहाँ मासियो त? आसामको संस्कृति कहाँ मासियो? आसामको भाषा कहाँ मासियो? मासिएको छैन त।
वास्तवमा यहाँको क्षेत्रीयवादको नारा चाहिँ यो एउटा मैले बारम्बार भन्दैछु नि, यो एउटा माध्यम मात्रै भएको छ। क्षेत्रीयवादको नाममा जनतालाई उकासेर जनतालाई बाटोमा ल्याएर नेताहरूले मलाई खाने, नेताहरूले लड्डु खाने, सत्ताको लड्डु खाने। आज हेर्नुहोस् न, यत्रो यत्रो आन्दोलन भयो, नाफामा नेता छ नि, जनता त जिउको त्यो छ त, जनताको समस्या आजसम्म त्यतिकै छ त, जीर्ण अवस्थामा बसिरहेको छ, बाटोघाटो राम्रो छैन, पिउने पानीको समस्या अहिलेसम्म समाधान भइसकेको छैन, नगरपालिकामा मैला कुचेलाको व्यवस्था आजको दिनसम्म राम्रो भएको छैन, न बजार राम्रो छ न कमान बस्ती राम्रो छ, किसानहरूको निम्ति केही छैन, चिया श्रमिकको निम्ति केही छैन। आज के हो त क्षेत्रीयवाद भनेको? क्षेत्रीयवाद भनेको चाहिँ के उनीहरूको पार्टी बस्नु, एउटा व्यक्ति बाँच्नु भनेको चाहिँ क्षेत्रीयवाद बाँच्नु हो र? एउटा नेतालाई हिरो बनाउनु चाहिँ क्षेत्रीयवाद हो? कदापि होइन नि। यो त गणतन्त्र हो, यहाँ त जनता सर्वेसर्वा हुनुपर्छ। यहाँ त नेता मात्रै हिरो भएर एउटा मान्छे व्यक्तिलाई हिरो बनाएर हुँदैन नि त। यहाँ त जनता हो, गणतन्त्र हो। यहाँ गणतन्त्रमा जनताको भ्यालु हुनु पर्यो नि, जनताले दिएको मतको भ्यालु हुनु पर्यो नि। पाउनु त जनताले बन्नु पर्यो, किन सरकार भनेको नै गणतन्त्रमा जनता हो, जनता नै सरकार हो। तपाईँ एकल व्यक्तिलाई हिरो बनाउने जुन प्रथा छ पहाडमा, यो बन्द हुनुपर्छ भनेको हामीले। भाजपा त कसैले पनि आएर गर्न सक्छ। भोलिको दिनमा यो ठाउँमा आज म छु, मेरो बादमा कोही पनि आएर बस्न सक्छ, कोही योग्य व्यक्ति बस्नै सक्छ नि भोलिको दिनमा आएर। अनि यहाँ चाहिँ एकजनालाई हिरो बनाउने हिसाबले एकजना मान्छेको निर्देशनमा जसरी अगाडिको आन्दोलनहरू चल्यो है, आन्दोलन चल्यो, फेरि त्यसलाई चौतारी भन्दै बिसाए, त्यही आन्दोलनको विरोध गर्यो, घरि केन्द्रको विरोध, घरि राज्यको विरोध, घरि जहाँ जहाँ उनीहरूलाई कम्फोर्टेबल हुन्छ, जहाँ जहाँ उनीहरूको स्वार्थ पूर्ति हुन्छ। अनि क्षेत्रीयवाद भनेको चाहिँ उनीहरूको स्वार्थ त होइन नि त। यो कुरोको त हामी घोर विरोध गर्छौँ। हामी भन्दैछौँ जनताको राज स्थापित हुनु पर्यो, नेताको होइन। बहुत गर्यो नेताहरूले खेलाइ चाहिँ, बहुत खेलायो फुटबल बनाएर जनतालाई। अब जनतालाई भकुन्डो बनाउने, फुटबल बनाउने राजनीति हामी चाहिँ मान्दैनौँ। उनीहरू कसरी गर्छन् हामीलाई लेना देना छैन। यद्यपि हामी चाहिँ यो खालको अगणतान्त्रिक कार्यप्रणालीको घोर विरोधै गर्छौँ। अनि क्षेत्रीयवाद भनेको त्यही हो। भोलिको दिनमा सबै भाजपा भए पनि, डल्लै भारतवर्ष भाजपा हुँदा पनि के अरे क्षेत्रीयवाद मास्दैन। क्षेत्रीयवाद भनेको मैले बोल्दै गरेको भाषा, मैले मान्ने कुल, हामीले मान्ने चुला ढुङ्गा, हामीले मान्ने आखे, हाम्रो कला, हाम्रो संस्कृति त्यही हो। बरु त्यसको जगेरा गरौँ न, भाषाको जगेरा गरौँ, हाम्रो संस्कृतिको जगेरा गरौँ न। त्यो चाहिँ मासेर कहाँ पुगिसक्यो? यहाँ क्षेत्रीयवादको कुरा गरेर हुन्छ? यो त भाजपाले त क्षेत्रीयवाद मासेको होइन नि। आज खुलेर भन्नुहोस् न, क्षेत्रीयवादको सही अर्थ के हो? एउटा पहाडको एउटा राजनैतिक दल मासिनु भनेको चाहिँ क्षेत्रीयवाद मासिनु होइन नि त। त्यसो भने त अरू पनि बढ्नु पर्यो, एउटा पार्टी मात्र बाँचेर हुन्छ? त्यसो भए त गोरा मोमो पनि बढ्नु पर्यो, आइजेएफ पनि, सबै पार्टी बढ्नु पर्यो त। अन्त हामीले त कसैलाई पार्टी गर्नु हुँदैन भनेको छैनौँ त, कसैले सङ्गठन बढाउनु हुँदैन भनेको छैनौँ त। अन्त हामीले भने भाजपाले चाहिँ क्षेत्रीयवाद कसरी मास्यो र कुन रूपमा मास्यो? आज क्षेत्रीयवाद मास्यो भनेर जसले भन्दैछ, तर उनीहरू आफ्नो स्वार्थमा छन्, उनीहरूको दलगत पनि होइन, उनीहरूको व्यक्तिगत स्वार्थका निम्ति जनतालाई भड्खालोमा हालेर गोर्खाल्यान्डको नाम गर्दै जनतालाई बाटोमा ल्याएर फेरि राम्रो हुने दिनमा अशान्ति गर्न खोज्दैछन्। तर म तपाईँहरू मार्फत जनतालाई यही अपिल गर्दछु, सरकार दिने पक्षमा छ, समस्या थुप्रै छ, जनताको घर चुनेछ, त्यो पनि त टालिनु पर्यो होइन। त्यो लास्ट इयरको जुन डिजास्टरले लथालिङ्ग बनाएको अवस्था छ, बाटोघाटो राम्रो छैन, स्वास्थ्य राम्रो छैन, उचित शिक्षा आर्जन गर्न सकिरहेको छैन, यो पनि व्यवस्थित त हुनु पर्यो नि त। यो सँगसँगै सरकारले जब इन्टरलोकेटर दिइसकेपछि, अस्ति मात्रै गभर्नरले बोलिसकेपछि अब त यति कुरा बुझ्नु पर्यो नि त। सरकार चाहिँ गर्ने पक्षमा छ, तर कहीँ न कहीँ यो मुद्दा फते भइसकेपछि कसैको गरी खाने बाटो हराउँछ कि भन्ने डर पनि होला। हुन त यहाँको पहाडको राजनीति अनि राजनैतिक दल मुद्दा केन्द्रित छ, मुद्दाबाटै मुद्दाकै नाम गरेर यहाँ राज्य के अरे राजनैतिक दलहरू जन्मने गर्दछन् होइन। मलाई लाग्छ कहीँ न कहीँ उहाँहरूलाई भए पनि होला कि भोलिको दिनमा मुद्दाको छिनोफानो भयो भने चाहिँ हाम्रो गरी खाने बाटो मर्छ कि भन्ने पनि होला। तर हामी त्यो कुराको वास्ता गर्दैनौँ। हामी जनतालाई दिएको वचनमा आज हिजो पनि प्रतिबद्ध थियौँ, कटिबद्ध थियौँ, आज पनि छौँ र त्यो पूर्ण गर्न सरकार पनि प्रतिबद्ध छ। किनभने जनताले बनाएको सरकार हो, जनताले पनि त्यसरी बुझ्नु पर्यो, सरकार नै जनता हो। र म जनतालाई त्यही अपिल गर्छु, हामी हेर्नु होच्याउने भड्काउने व्यक्तिहरूको पछाडि अब लाग्नु हुँदैन होइन। यहाँ कसै एकल व्यक्तिलाई हिरो बनाएर यस्तो राजनीति गर्नु हुँदैन। यहाँ आखिर हिरो हुनुपर्छ भने, केही पाउनुपर्छ भने जनताले पाउनु पर्यो, केही हुनुपर्छ भने जनता हुनु पर्यो।
प्रत्येक परिवार आर्थिक रूपले सम्पन्न हुनु पर्यो, प्रत्येक परिवारको छोराछोरीहरूले उचित शिक्षा पाउनु पर्यो, त्यस्तो व्यवस्थामा लागि परौँ भनेर हामी त काम गरिरहेको छौँ, होइन? हामी त कसैलाई फल्ना यस्तो ढिस्का यस्तो त भनेको छैनौँ। आज कुरा खोल्नै पर्यो भने त्यो स्तर घटाएर त्यसरी नै बोल्नु पर्यो भने त को को नाङ्गो जारो हुन्छ नि। तर हामी त्यसरी राजनीतिलाई त्यति मैलो र दूषित बनाउन चाहँदैनौँ। फेसबुकमा अपशब्द बोलेर अर्कालाई दुर्व्यवहार गरेर गर्दै गरेको काममा विरोधै मात्रै गरेर त हुँदैन नि त। देखिसक्यो नि पहाडले 2017 सालदेखि अहिलेसम्म पनि, 7देखिको अहिले अगाडिको कुरा के गर्नु, 2007देखिको अहिलेसम्मको स्थिति देखो त पहाडले नेताले कुन कुन समय कति कति बेला भाका फेर्यो, कतिवटा प्रमिस गर्यो र कुन कुन प्रमिस फुलफिल गर्यो देखिरहेछौँ त। र नेता कहाँ पुगेर जनताको स्तर अहिले कहाँ जहाँको त्यहीँ छ हामीले देखिरहेका छौँ त। र हामी चाहिँ नेता बनाउनेमा होइनौँ, समाज निर्माणमा लागेका छौँ, जनताको निम्ति काम गर्दैछौँ र राष्ट्र निर्माणपट्टि लागेका छौँ। कसले के भन्छ र के गर्छ त्योपट्टि हामीलाई केही भन्नु छैन, तर हाम्रो दायित्व हो, हाम्रो उत्तरदायित्व हो, हाम्रो कर्तव्य हो। यो राजनीति मार्फत पनि हामी जनतालाई त्यो ठाउँ र त्यो स्तरसम्म पुर्याउने हाम्रो पनि वचन हो। यो वचनमा हामी कटिबद्ध छौँ। 360 करोड जिटिएलाई होइन, यसरी बुझ्नुपर्छ नि, त्यो त जनताको निम्ति हो नि त। अर्को व्यवस्था अर्को समाधान नभइन्जेलसम्म यो व्यवस्था त चल्नु पर्यो नि त। आज भाजपालाई लोभै भए हामी त सुरुको दिनदेखि भन्दैछौँ त, जिटिए रहनु हुँदैन, यसले त न विकास गर्छ उनीहरूले, किन जिटिए थाप्ने उनीहरू हो, हामी त होइन, जनताले थोरै न थापेको जिटिए, उनीहरूले ल्याएको व्यवस्था हो। बिसाउने चौतारी आराम गरेर त्यहाँबाट फलिफाप हुने त उनीहरूलाई भयो, जनतालाई त केही पनि भएन। हिजो पनि जनताले दुःख पाइरहेको त आज पनि जनताले दुःख पाइरहेछ नि। त 360 करोड जिटिएलाई होइन, कुनै नेताको गोजीमा जाँदैन, त्यो यहाँको व्यवस्था ठिक गर्न, जनताको सुख सुविधा बुनियादी समस्याहरूको समाधान गर्न, बाटोघाटो बिग्रेको छ, नाला झोडा बिग्रेको छ पहिरोले, आज जसले नाला झोडा बनिनु हुँदैन भन्दैछ, भोलिको दिन उसको घरको मुनि पहिरो जाओस् त, एप्लिकेसन लिएर उनीहरू नै अगाडि हुन्छन्, हाम्रो काम हुनुपर्छ भनेर। अनि यो 360 करोड यो पार्टीलाई दिएको होइन नि, यो जिटिएलाई दिएको होइन, यो त यहाँको जनताको हितमा आएको हो। यो चाहिँ हुनु हुँदैन भन्नु, माने यहाँको जनता चाहिँ भोकै मरोस्, यसरी त चल्दैन नि। अब घरि मैले भने त घरि जिटिआर भन्छ, घरि के भन्छ, अन्त राल कसले चुहाएको छ, घरि अमित शाहले मलाई के अरे टाउके भएर बस एउटा व्यवस्थामा भनेर भन्यो भन्छ, फेरि उनीहरूलाई गोर्खाल्यान्ड पनि भन्छ। अरे मुद्दा के हो पहिला त्यो त देखाऊ, कुन मुद्दामा अडेको, मुखले गोर्खाल्यान्ड भनेर हुन्छ, मनबाट गोर्खाल्यान्ड हुनुपर्छ नि भन्ने मान्छेले त होइन र। र यस्तो खालको अनैतिक कुराहरूको, अचाहिँदो कुराहरूको पहाडलाई अशान्ति बढाउनु, किनभने मलाई लाग्छ उनीहरूलाई पहाड अशान्ति गराउनुमा मजा आउँछ, पहाड बलिरहोस् भन्ने उनीहरू चाहन्छ, पहाडमा आफ्नो भाइ आफ्नै दाजुभाइहरू काटाकाट गरिरहोस् भन्ने उनीहरू चाहन्छ, पहाडको घरहरू आफ्नै दाजुभाइको घरहरू खरानी होस् भन्ने खालको यिनीहरू चाहन्छ। यिनीहरू यसमै मौज मस्ती गर्नेहरू यिनीहरू, माने यिनीहरू चाहँदैन कुनै पनि समस्याको समाधान होस् भनेर। तर हामी भन्छौँ पहाडको जनताको आम जनमानसको, हामी नेताहरूको भनेको छैनौँ नि त, नेताको गोजीमा हुनुपर्छ भनेको छौँ, आम जनमानसहरूको चुने घरहरू टालिनुपर्छ या छानो टालिनुपर्छ, बाटोघाटो व्यवस्थित हुनुपर्छ। हिजोसम्म भएको जम्मै भ्रष्टाचारहरूको कुराहरू अब उजागर हुँदैछ, हुनु पनि थाल्यो। बिचमा यो माथि इन्क्वायरी पनि हो, विभागीय इन्क्वायरी पनि अब आउँदैछ होइन। यो सँगसँगै कमसेकम हाम्रो समाधान हुन अगाडि जम्मै कुरो व्यवस्थित त भइसक्नु पर्यो। अब उनीहरूले पारेको लथालिङ्ग हामीले जनताले थोरै नबनाएको, यो शासन व्यवस्था थापेर उनीहरूले बनाएको हुन्। जिटिएको मलाई त उनीहरूले खायो नि त, सत्ताको मलाई त उनीहरूले खायो नि त। आज त्यो मलाई खानेहरू फेरि घरि जिटिआर भन्छन्, घरि के भन्छन्, आज आएर फेरि बाटोमा आएर रोडमा आएर तथानाम कुरा गरेर त हुँदैन। कुरै गर्नु छ भने त सरकारसँग टेबलमा टक गर्नु पर्यो सरकारसँग, होइन र? किनभने सरकार जब दिने पक्षमा छ, मैले अघि पनि भने नि, गभर्नर बोलेको त उनीहरूको त्यो नेता बाटोमा बोलेको जस्तो होइन नि त। एउटा संविधानको कन्स्टिट्युसनल हेडमा बसेका व्यक्तिले भनिसकेपछि, गोर्खाल्यान्डको नाम उच्चारण गरिसकेपछि, गोर्खाको मुद्दाको छिनोफानो गर्छौँ, समाधान गर्छौँ भनेर भनिसकेपछि अब पनि सरकारलाई त पत्याउनु पऱ्यो नि त। माने फेरि सरकार चाहिँ समाधान गर्ने पक्षमा उनीहरू चाहिँ विरोध गरेर हुन्छ। माने भोलिको आउने समाधानमा अलग राज्य बनिँदाखेरि चाहिँ उनीहरूलाई, उनीहरूको पार्टीलाई, उनीहरूको दलको नेतालाई चाहिँ टाउकोमा राख्नुपर्ने सरकारले, के अरे प्रधानमन्त्री र गृहमन्त्रीले, यस्तो त हुँदैन। त्यही कारण त हामी भन्दैछौँ यहाँ जनताका राज हुनु पऱ्यो नि, अब नेताका राज होइन। सक्यो अब यो सत्ता भोगीहरू दार्जिलिङ पहाडको राजनीतिबाट हराउनुपर्छ। अब यिनीहरूलाई जनताले पत्याउनु हुँदैन। अब भुक्तभोगीले नेतृत्व गर्नु पर्यो। यहाँका पढेका लेखेका शिक्षित र केही गर्छु भन्ने दूरदर्शनी राख्ने नेतृत्वहरूले, बौद्धिकता व्यक्तित्वहरूले अबको व्यवस्था राज्य चलाउनु पर्यो। अब चाहिँ त्यो अहङ्कारी, म मात्रै, मैले मात्रै गरेको, मै मात्रै भन्ने खालको यो आडम्बर सोच राखेका व्यक्तिहरूले, राजनैतिक नेताहरूले चाहिँ अब यहाँको सत्ताहरू सम्हाल्नु हुँदैन। हाम्रो त्यही टेको कुराको समस्याको समाधान पनि भयो। माने हाम्रो अस्ति प्रतिनिधिहरू गएर एसडिओसँग, जो अब अहिले के अरे नगरपालिकाको प्रशासकको रूपमा हुनुहुन्छ, उहाँसँग बसेर त्यो जम्मै समस्याको समाधान भइसक्यो। तर यहाँ चाहिँ यस्तो छ नि त, समस्याको समाधान चाहिँ गर्दैन, तर कुनै समस्या आयो भने चाहिँ आएर त्यो पब्लिकमा आएर त्यो एउटा स्टन्ट जस्तो मात्र गर्छ। यहाँ मिडियामा आएर स्टन्ट गरेर हुँदैन नि त। समस्याको समाधान के हो, त्यहाँ गएर बोलिदिँदा भइगयो त। यहाँ मिडियामा आएर स्टन्ट गर्नुपर्ने दरकार त थिएन। गएर सिधै एसडिओलाई गएर भेटेर सोद्धाखेरि के इस्यु भएको रहेछ सोद्धा भइहाल्ने थियो। किन अघिको दिनमा अघिको व्यवस्था चलाउन लथालिङ्गै बनाएको छ। अब जम्मै व्यवस्था त लथालिङ्गै छ। माने जुन ठाउँमा गएर बोल्नुपर्छ त्यहाँ चाहिँ बोल्दैनन्। अन्त मिडियामा आएर मान्छेलाई भड्काउनु मात्रै होइन, त्यो त समस्याको समाधान त त्यो होइन नि त। मान्छेलाई भड्काएर होइन नि, अब समाधान खोजिदिउँ न हामी, समाधान भयो भने त भइगयो त अन्त।